यो वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। राज्यमा नगरपालिका चुनावका निम्ति मतदान हुन अब 25 दिन मात्र बाँकी रहेको छ। यसै महिना मार्च 31 तारिकको दिन गान्तोक नगर निगम र नाम्ची नगर परिषद अनि रम्फू, सिङताम, जोरथाङ, गेजिङ र मङ्गन नगर पञ्चायतका गरी जम्मा 51 वार्डको चुनावका निम्ति मतदान हुनेछ। चुनाव लड्न चाहने उम्मेद्वारहरूले आफ्नो नामाङ्कन पत्र 8 मार्चसम्ममा बुझाइसक्नुपर्छ। त्यसको जाँचबुझ भोलिपल्ट 9 मार्चमा हुनेछ अनि चुनाव लड्न नचाहने प्रत्याशीहरूले आफ्नो नाउँ 11 मार्चसम्ममा फिर्ता लिन सक्छन्। 31 मार्चमा मतदान भएर अप्रेल 3 तारिक मतगणना हुनेछ। यसपटक इतिहास दोहोरिन गइरहेछ, किनकि राज्यमा पञ्चायत र नगरपालिकालाई राजनीतिदेखि बाहिर राख्ने वर्तमान सरकारको निर्णय अनुरूप चुनाव दलगत आधारमा हुने छैन। नगरपालिका चुनावप्रति समर्पित वाणीको आजको यस बुलेटिनमा गान्तोक नगर निगम र नाम्ची नगर परिषद अनि रम्फू, सिङताम, जोरथाङ, गेजिङ र मङ्गन नगर पञ्चायत क्षेत्रमा के कस्ता समस्याहरू छन् र चुनाव जित्ने नयाँ पार्षद र नगर पञ्चायतहरूका निम्ति के कस्ता चुनौतीहरू हुनेछन् भन्ने बारे चर्चा गर्नेछौँ। सम्बन्धित क्षेत्रका जनआवाजलाई प्रकाशमा ल्याउनु नै यस बुलेटिनको उद्देश्य रहेको छ। सर्वप्रथम आउँदैछन् सिक्किम सरकारका पूर्व सचिव केएन शर्मा, अर्का पूर्व सचिव शान्ता प्रधान र पत्रकार विष्णु न्यौपाने। केएन शर्माज्यू, गान्तोक नगर निगम क्षेत्रमा मुख्य समस्याहरू के के छन् र नयाँ पार्षदहरूले कस्ता समस्यालाई प्रमुखता दिनुपर्ने जस्तो लाग्छ तपाईँलाई?
खासमा त गान्तोक म्युनिसिपल कर्पोरेसन बनाउनका लागि पहिला यी नगर अब 74th एमेन्डमेन्टको अन्तर्गत जुन बनाउने कुराहरू भयो, फेरि जनसङ्ख्या पुर्याउनका लागि थुप्रो रुरल एरियालाई पनि गाभेर एउटा ठुलो जीएमसी बनाएको छ। अरू नगर पञ्चायतहरू, म्युनिसिपल काउन्सिलहरू तिनीहरू पनि त्यही प्रकारले ग्रामीण एरियाहरूलाई पनि गाभेर बनाइएको छ। त अहिलेसम्म हाम्रो विकास हेर्दा साइट बाँड्ने भनेर सानो पानको गुम्ती जस्तो पनि ग्रिनरी एरिया पनि नछोडिकन अब कतिवटा के अरे जग्गामा पब्लिक कन्भिनियन्सहरू, बाटोहरू जानुपर्ने, पानीको पाइप जानुपर्ने, कुनै जग्गामा पानी मान्छे राम्रोसँगले सुचारू रूपले डिस्ट्रिब्युसन गर्न पानीको ट्याङ्क बनाउनु पर्ने, खचाखच भएको गान्तोक सहरभित्र त्यो दुर्लभ भइराखेको छ सामान्य सुविधा पुर्याउन। अनि अर्को बाटोघाटो भन्ने चाहिँ मान्छेहरूले सुविधाको कुरा र ऊ सम्झिन्छन्, तर यो आपदाको लागि पनि चाहिन्छ। कुनै जग्गामा आगलागी भयो अरे, कुनै जग्गामा पहिरो गयो अरे, अब ठुल्ठुलो मेसिनरिजहरू लिएर जानको लागि, फायर टेन्डरहरू लिएर जानको लागि त्यो चाहिन्छ। त्यसो गर्दा एउटा के अरे सहरी उसमा चाहिँ बाटोघाटो पनि चाहिने, स्टर्म वाटर ड्रेनहरू पनि चाहिने, गाडीहरू पनि पुग्नुपर्ने, पानीहरू सप्लाई हुनुपर्ने, बिजुलीको तार तान्ने जग्गा हुनु पर्यो। धमाधम साइट एप्रुभल गर्ने काम मात्रै हुँदैछ। तिनीहरूलाई एउटा मास्टर प्लान बनाएर सुनियोजित प्रकारले, मान्छेको जमिन त प्राइभेट नै होला, तर उसलाई के अरे कन्स्ट्रक्सन चाहिँ रोक्का गर्न सक्छ सरकारले नोटिफिकेसनहरू निकालेर मास्टर प्लान बनाएर त्यो मास्टर प्लानमा जहाँ जहाँ चाहिँ घरको घडेरी बनेको छ त्यस्तामा मात्रै बनाउन दिने, अरू जग्गा चाहिँ खाली नै राखेर उसलाई उपभोग गर्न दिने र समय सालमा त्यसमा विकास गर्नु परेको बेलामा कम्पेन्सेसन दिएर सरकारले गर्न सक्छ। एउटा प्लान डेभलपमेन्ट होस् र नागरिकहरूलाई पनि सुविधा होस्, सुसम्पन्न एउटा सहर होस्, मान्छेहरूको जीवन पनि सुविधाजनक होस्, भविष्यलाई हेरेर प्लान गर्नुपर्छ। खालि अब साइट एप्रुभ गर्यो अरे यति फिस दिएर भनेर अनि त्यो मात्रै गर्दा र जमिन उसकै हो भनेर होइन, मान्छेलाई उसकै त हो भनेर दियो भने त ग्रामीण एरियामा पनि आफूलाई मन परेको जग्गामा आफ्नो बारीमा घर बनाउँदैछ नि मान्छेले, हो कि। अब हामीहरूले हेऱ्यौँ भनेदेखि आन्ध्र प्रदेशहरूतिर हेऱ्यो भनेर पनि इभन रुरल एरियामा पनि एउटा बाख्रा खोर दाउरे कटेरो बनायो भने पनि रेभेन्यू म्यापमा आउनुपर्छ, त्यसका लागि गएर गर्नुपर्छ। हाम्रो त यहाँनिर केही पनि छैन। मान्छेले गहिरो परेको जग्गामा पनि घर बनाउँछ जहाँ चाहिँ पहिरो आउने सम्भावना हुन्छ। टाउन एन्ड कन्ट्री प्लानिङ भन्छ। त रुरल एरियामा पनि जरुरत छ भनेदेखि त झन् यो के अरे सहरी क्षेत्रमा त पनि व्यवस्था गरेर राख्नु, अर्थात् त्यसलाई चाहिँ हुँदै गर्छ भनेर राख्नु चाहिँ त्यो चाहिँ अब विकासको लक्षण चाहिँ म मान्दिनँ। जस्तो भयो त्यस्तै चलिरहन दिनु हो जस्तो मात्रै लाग्छ। र त्यसमा सायद सरकारले यी कुराहरूलाई र यो टाउन एन्ड कन्ट्री प्लानहरूको कुराहरूलाई मनमा राखेको छ होला। यस्तो प्रकारको चाहिँ हुनुपर्ने हो।
एकजना पत्रकारको नजरबाट विष्णुज्यू, तपाईँले गान्तोक क्षेत्रमा कस्ता समस्याहरू देख्नुहुन्छ?
आगामी 31 मार्चको निर्वाचनबाट नगर निगममा निर्वाचित हुने पार्षदहरूका निम्ति धेरै चुनौतीहरू छन्। तीमध्ये नगर निगमलाई सशक्त र रचनात्मक बनाउनु, ट्राफिक जामको विकल्प अपनाउनु, आर्थिक र अन्य कर असुली तथा भुक्तानीलाई सरली र सुदृढ बनाउनु तथा स्वच्छ भारत र स्मार्ट सिटीको परिकल्पनालाई व्यवहारिक रूपमा लागू गर्नु जस्ता प्रमुख विषय तथा चुनौतीहरू छन्। यसमध्ये पनि मौलिक अधिकारभित्र पर्ने स्वच्छ वातावरण, हरियाली, स्वच्छ पेयजलको आपूर्ति झन गहन विषय हो जस्तो लाग्छ। जबसम्म गान्तोक तथा राज्यको अन्य सहर बजारहरूको नाली र झोडाहरूमा बिछाइएका पानीको आपूर्तिका पाइपहरूको सही व्यवस्थापन हुँदैन, तबसम्म जनताको मौलिक अधिकार हनन भएको हुन्छ। हरेक ठाउँमा पानीका पाइपहरू फुटेका र टुटेका पाइन्छ। जनताले स्वच्छ पेयजल पाएको छैन। आउँदो नगर निगमको चुनावबाट निर्वाचित पार्षदहरूले स्वच्छ पेयजल, हरियाली, वातावरणको बचाउ र सुरक्षाको ग्यारेन्टी गरोस्।
शान्त प्रधानज्यू, तपाई नाम्चीका बासिन्दा हुनुहुन्छ अनि विभिन्न विभागमा सचिवसितै जिल्लाधीशको कार्यभार पनि सम्हालिसक्नु भएको छ। नाम्ची क्षेत्रमा तपाई स्वयंले कतिपय समस्याहरू भोग्दै हुनुहुन्छ होला र नाम्ची साथै जोरथाङका बासिन्दाहरूले भोगिरहेका कस्ता कस्ता समस्याहरूप्रति तपाई नयाँ नगर परिषद र नगर पञ्चायतको ध्यान आकर्षित गर्न चाहनुहुन्छ?
वास्तवमा भनौँ भनेदेखि सिक्किमका सारा सहर बजारका समस्याहरू प्राय प्राय सबै एउटै किसिमका नै छन् र नवनिर्वाचित नगर पार्षदहरूको निम्ति, नगर पञ्चायतका सदस्यहरूको निम्ति चुनौती पनि प्राय एकै किसिमको छ। र सर्वप्रथम भन्नुपर्दाखेरि सिक्किममा जुन प्रकारले अहिले इन्फ्लक्स बाहिरका व्यक्तिहरूको अतिक्रमण भइरहेको छ, त्यसले गर्दा सहर बजारका व्यक्तिहरू, स्थानीय रैथानेहरू प्राय प्राय आतंकित भएका छन् र अहिले जो नयाँ निर्वाचित भएर आउने नगर पञ्चायतका या त नाम्ची र जोरथाङको काउन्सिलरहरू हुन्छन्, उनीहरूको निम्ति यो एउटा ठुलो चुनौती छ र यसलाई चाहिँ कसरी रोक्न सकिन्छ त्यसबारेमा उहाँहरूले गहन कार्य गर्नुपर्नेछ। र यसमा केवल नगर पार्षदहरूको मात्र होइन, स्थानीय रैथानेवासीहरूको पनि त्यतिकै जिम्मेवारी छ। किनभनेदेखि सरकारले र गभर्मेन्ट मेसिनरीले मात्र यो रोक्न सक्ने कुरो होइन। जबसम्म आफै हाम्रा नागरिकहरू यसमा सजग रहँदैनन् तबसम्म यसलाई रोक्न सक्ने कुरो होइन। एउटै घरका व्यक्तिहरूले 20-25 वटासम्म लाइसेन्स निकालेर बाहिरका मान्छेहरूलाई घर किराय सँगसँगै लाइसेन्स पनि दिने गरेका छन् र त्यसको जिम्मेवारी चाहिँ सरकार होइन, स्थानीय बासिन्दाहरू नै हुन्छन्। र यसमा नयाँ पार्षदहरूले, नयाँ नगर पञ्चायतका सदस्यहरूले कसरी यसलाई रोकथाम गर्न सक्नेछन् यसबारेमा उहाँहरूले गहन चिन्तन र मनन गरेर कार्य गर्नुपर्नेछ। र नाम्चीको एउटा अर्को मुख्य समस्या हो ड्रेनेजको। नाम्ची बजारको माथिल्लोपट्टिको लाइनमा नाली नबगेर जुन चाहिँ दुर्गन्ध फैलिएको छ त्यहाँबाट ठुलो महामारी रोग फैलिने सम्भावना छ र त्यसलाई धेरै वर्षदेखि यो समस्याको समाधान खोजिएको छैन। यसलाई सिरियसली सायद समाधान खोज्ने कोसिस गरिएको छैन। त्यसले गर्दाखेरि यसबारेमा नवनिर्वाचित हाम्रा नगर पार्षदहरूले काम गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। र अर्को कुरा जुन चाहिँ नवनिर्वाचित पार्षदहरूले गर्नुपर्ने कुरो हो सिवरेज। सिवरेजको समस्या अति विकट भएर गएको छ। नाम्चीको वाटर सप्लाई स्किम त सबैलाई थाहा भएकै कुरा हो। नाम्चीमा वाटर सप्लाईको धेरै कमी छ। र अर्को जल्दो बल्दो समस्या ट्राफिकको छ, पार्किङको छ र अभाग्यवश नाम्चीमा एउटै पनि पब्लिक पार्क छैन। त्यसले गर्दा नानीहरूलाई खेल्ने ठाउँ र सिनियर सिटिजनहरूले एउटा वक गर्ने ठाउँसम्म नाम्चीमा छैन। यो समस्या सायद जोरथाङमा पनि यथावत नै छ। र अर्को कुरो जुन बारेमा नगर पार्षद या त हाम्रा नगर पञ्चायतका सदस्यहरूले जोरथाङ र नाम्चीकोहरूले गर्नुपर्ने काम चाहिँ हो के हो भनेदेखि कन्स्ट्रक्सन रेगुलेसन छैन। कन्स्ट्रक्सन रेगुलेसन नभएको कारणले गर्दाखेरि बिल्डिङहरू जो सरकारबाट एलोटमेन्ट भएका साइटहरू छन् त्यसमा त एउटा नक्सा पास गर्नुपर्छ र त्यही नक्सा अनुसारले घर बनाइन्छ। तर त्यो बाहेक अन्य आफ्नो जमिनमा कसैले घर बनाउन चाह्यो भनेर भनेदेखि त्यसमा नक्सा पास गर्नुपर्ने खालको कुनै एउटा नियमावली नभएको कारणले गर्दाखेरि मनपरी घरहरू बनिएका छन्। त्यसो हुँदाखेरि रोड रिजर्भहरू मिचिएर बनेका छन् घरहरू। सेप्टिक ट्याङ्की रोड रिजर्भभित्र हालेर बनाइएको छ। यो कुराले गर्दा पछि ठुलो समस्या हुने सक्ने सम्भावना छ। यसबारेमा पनि हाम्रा नगर पार्षदहरूले र नगर पञ्चायतका सदस्यहरूले काम गर्नेछन् भनिकन हामी आशा राख्दछौँ।
अब चुनाव हुने रम्फू, सिङताम, गेजिङ र मङ्गन ग्राम पञ्चायतका समस्याहरूबारे कुरा गरौँ। यी क्षेत्रका जनताको आवाज लिएर आउँदैछन् रम्फू निवासी पत्रकार सञ्जय अग्रवाल, गेजिङ निवासी पत्रकार मधु शर्मा अनि उत्तर सिक्किमका सक्रिय सामाजिक कार्यकर्ता छितेन लेप्चा। सञ्जय अग्रवालज्यू, रम्फू ग्राम पञ्चायत र सिङताम ग्राम पञ्चायत क्षेत्रका प्रमुख समस्याहरू के के छन्?
रम्फूको समस्या हेर्नु हो भने रम्फूमा सिवरेज र ड्रेनेजको समस्या त पाँचैवटा वार्डमा रहेको छ। रम्फू प्राथमिक स्वास्थ्य केन्द्रको जीर्णोद्धार गर्न अति नै आवश्यक छ। नानीहरू खेल्नको लागि चिल्ड्रेन पार्कको व्यवस्था नरहेको कारणले धेरै नै समस्या उत्पन्न भएको छ भने रङ्पोदेखि माझीटारसम्मको सिसी फुटपाथको माग लामो समयदेखि चल्दै आएको छ। यस्तै प्रकारले रम्फू गोली ग्राउन्डको पनि जीर्णोद्धार गर्न अति नै आवश्यक रहेको छ र रम्फू सिमाना सिक्किमको प्रमुख प्रवेशद्वार भएकोले यसको सुन्दरीकरणमाथि पनि ध्यान दिन अति नै ज्यादा महसुस गरेको छ। यसरी नै सिङताम बजारको विषयमा भन्नु हो भने सिङताममा धुलोको बजार भन्ने गरिन्छ। सिङताममा धुलो उडेको गर्दाखेरि धेरै नै समस्या पैदा भएको छ। साफ सफाइमाथि पनि सिङताममा ध्यान दिन अति नै ज्यादा आवश्यक रहेको छ, किनभने सिङताम पनि सिक्किमको प्रमुख व्यवसायी नगरीको रूपमा विकसित भएको छ। देश विदेशका व्यापारीहरू त्यहाँ आउने गर्दछन् र अलिकति पनि त्यहाँनिर मैला देखिए, अलिकति पनि त्यहाँनिर धुलो माटो उडेको त्यहाँ देख्दाखेरि देश विदेशमा नै सिक्किमको नकारात्मक प्रतिक्रिया जाने गर्दछ। यसमाथि विशेष रूपमा नयाँ नगर पञ्चायतले ध्यान दिन्छ भनेर आम नागरिक र मतदाताहरूले पुरा पुरा आशा प्रकट गरेका छन् र विश्वास प्रकट गरेका छन्।
मधु शर्माज्यू, हुन त समस्याहरू सबै क्षेत्रमा साझा नै भएको देखिँदैछ, तर पनि गेजिङ नगर पञ्चायत क्षेत्रका प्रमुख समस्याहरू के के छन् र कुन कुन विषयमाथि नयाँ नगर पञ्चायतले प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ?
यो चुनाव पछिको चुनौतीहरू पनि यहाँ गेजिङमा प्रशस्त छन्, जो लामो समयदेखि स्थानीय यहाँका नागरिकहरूले राख्दै आएका मागहरू पनि क्रमशः छन्, जो आगामी नगर पञ्चायतले गर्नुपर्ने देखिन्छ। एउटा विशेष गरेर गेजिङमा अहिलेसम्म पनि ट्याक्सी स्ट्यान्ड यानि ट्याक्सी प्लाजाको निर्माण हुन सकेको छैन। यो अति नै जरुरी रहेको छ भने यसरी नै लगातार रूपमा सिउरेजको पनि यहाँ जरुरी छ, जो बजारमा विभिन्न समस्याहरू भइरहेका छन् र यसरी नै बजारभित्रका ससाना नाला झोडाहरूको पनि यहाँ अति नै आवश्यक छ। पिउने पानीको पनि भने जस्तो प्रावधान यहाँ छैन। उपभोक्ताहरूले पिउने पानी प्रशस्त मात्रामा पाउन सकेका छैनन्। यसरी नै विभिन्न स्थानमा ट्राफिक पोइन्टको पनि जरुरी छ। प्लाजा नभएको कारणले यहाँ धेरै जामहरू हुने थालिसकेको छ र विशेष प्राथमिकता दिनुपर्ने कुरा पनि पेलिङ फाटक र क्याङ्सा 10 माइलमा फ्लाइओभरको अति नै जरुरी छ। उक्त मार्ग भएर धेरै विद्यार्थीहरू आवतजावत गर्ने गर्छन् भने गाडीको यातायातले गर्दा यहाँ धेरै समस्याहरू मानिसहरूले भोग्नु परिरहेको छ। यसरी नै गेजिङ 8 माइलदेखि लिएर गएर क्याङ्सा कन्या वरिष्ठ माध्यमिक विद्यालयसम्म सिसी फुटपाथको पनि धेरै जरुरी छ। उक्त सिसी फुटपाथ नभएको कारणले विद्यार्थीहरूको आवतजावतमा अनेकौं समस्याहरू वाहन चालकहरूले भोग्नु परिरहेको वाहन चालक पक्षको पनि भनाइरहेको छ भने यसरी नै बजारभित्र ससाना फुटपाथहरू लगायत अन्य विभिन्न पूर्वाधारहरू गर्नुपर्ने धेरै कामहरू थाँतीमै रहेका छन् र बजारभित्र अहिले चर्चाको विषय पनि बनेको छ सबलेट लाइसेन्स, जो सबलेट लाइसेन्सको कारणले अहिले स्थानीय नागरिकहरूले धेरै आवाजहरू पनि उठाइरहेका छन् र लोकल व्यापारीहरूले पनि यो सबलेट लाइसेन्सलाई पूर्ण रूपमा बन्द गर्नुपर्छ भन्ने माग बारम्बार उठाइरहेका छन् र यसको पनि आगामी नगर पञ्चायतले अनि वार्डका सबै पञ्चायतहरूले यसको पनि जिम्मेवारी लिनुपर्नेछ भने यसरी नै याङथाङ निर्वाचन क्षेत्रभित्र पर्ने क्याङ्सा वार्डमा पनि विभिन्न मागहरू रहेका छ, जो पिउने पानीको समस्या लगायत अन्य विभिन्न समस्याहरू त्यहाँका नागरिकहरूले पनि झेल्नु परिरहेको कारण आगामी पञ्चायतलाई धेरै जिम्मेवारी अनि धेरै कामहरू यहाँ थाँतीमै रहेको कारण आगामी पञ्चायतहरूले अनेकौं अनेकौं योजनाहरू तयार गरेर गेजिङको विकासको निम्ति काम गर्नुपर्ने देखिन्छ।
छितेन लेप्चाज्यू, तपाईँ उत्तर सिक्किमबाट हुनुहुन्छ र तपाईँको जिल्ला मुख्यालय मङ्गन कुन कुन समस्याले ग्रसित छ अनि त्यहाँका जनताले नयाँ निर्वाचित हुने नगर पञ्चायतले कुन कुन काम गर्नै पर्छ भन्दैछन्?
मङ्गन नगर पञ्चायतको विशेष गरी कुरा गर्दा मङ्गन चाहिँ उत्तर जिल्लाको डिस्ट्रिक्ट हेडक्वार्टर भएकोले गर्दा मङ्गन नगर पञ्चायतलाई जिम्मेवारी अलिक ठुलै छ। किनभने तपाईँको हाम्रो डिस्ट्रिक्टको टाढो टाढो जग्गाबाट मङ्गनमा धेरैजना आफ्नै अफिसियल काम, कोही बिमारी लिएर, कोही स्टुडेन्ट र कोही बिजनेसको लागि आइरहेको छ र उहाँहरूलाई कोही बेला किसिम किसिमको समस्याहरू झेल्नु परिरहेछ र त्यसले गर्दा हामी नगर पञ्चायतलाई आशा राख्छु उहाँले यो कुराले पनि मध्यनजर राखेर कतिवटा व्यवस्था मिलाइदिनुहुन्छ कि भन्ने। अनि अर्को कुरा मङ्गनकै कुरा गर्दा सबसे ठुलो समस्या अहिले रबम खोला साइडमा गइरहेको पहिरो हो। यो पहिरो उहिले धेरै सालदेखि भएर सरकारले पनि धेरै काम गरिरहेछ, तर भए पनि नगर पञ्चायतले यो कुरालाई चाहिँ एकदमै सिरियसली लिएर कस्तो प्रकार हुन्छ समाधान गर्नु जरुरी छ। साथै स्वच्छ भारत अभियानलाई अगाडि बढाउँदै मङ्गनमा सिवेज ट्रिटमेन्ट प्लान्टको पनि जरुरी देखियो र यसरी नै मङ्गन अब सबसे ठुलो मार्केटिङ सेन्टर भएकोले गर्दा यहाँ तपाईँको हाम्रो उत्तर जिल्ला र बाहिरबाट जो जो आउनुहुन्छ टुरिस्टहरू, उहाँहरूको निम्ति मङ्गन चाहिँ एउटा ठुलो एजुकेसनल हब, साथै इन्फर्मेसन टेक्नोलोजीको पनि एउटा सेन्टर हुने बहुत जरुरी देखियो।
यी थिए सिक्किमका चारै जिल्लाका नगर क्षेत्रका समस्याहरू। जुनै पनि चुनाव होस्, उम्मेद्वारहरूले आआफ्ना घोषणापत्र तयार गरेर त्यसलाई पूरा गर्ने वचन दिँदै मतदाताहरूलाई रिझाएर भोट माग्ने गर्छन्। यसलाई प्रजातन्त्रमा चुनाव प्रक्रियाको एक अङ्गको रूपमा लिन सकिन्छ। तर आज वाणी च्यानलले चुनाव लड्ने प्रत्याशीहरू समक्ष जनताको पक्षबाट समस्याहरू प्रस्तुत गर्ने प्रयास गरेको छ। त्यसर्थ प्रत्याशी सामु जनताले पेश गरेको जन म्यानिफेस्टो भन्न सकिन्छ वाणीको यो 33औं एपिसोडलाई।